शिक्षक सेवा आयोगको नयाँ विज्ञापन कहिले खुल्छ सर? प्राविको विज्ञापन खुल्ने हो कि होइन? 2082 सालको विज्ञापनको बारेमा भिडियो बनाउनु होला भनेर तपाईहरुले कमेन्टहरू गरिरहनु भएको थियो र आज मैले तपाईहरुलाई यसपालिको 2082 सालमा माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहमा विज्ञापन कहिले खुल्दैछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यसैले यो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोको अन्तिमसम्म रहनुहोला। अब भनी लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। सर्वप्रथम त तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा हामीले शिक्षक सेवा आयोगको जुन तयारी छ त्यसलाई विज्ञापन कहिले खुल्छ भनेर तयारी गर्नुभन्दा पनि अहिलेदेखि तयारीमा होमिँदा एकदमै बेटर हुन्छ र त्यो विज्ञापन भोलि खुलोस् या पर्सि खुलोस् अथवा अर्को महिना खुलोस् या यो सालै नखुलोस्। यसमा मैले यो भन्न खोजेको कुरा किन हो भन्दा तपाईहरुको धेरै कमेन्ट क्वारीहरू र फोन सम्पर्कमा यही कुराहरू धेरैभन्दा धेरै सोध्नु भएको छ र प्राथमिक तहको विज्ञापन खुल्दैन भनेर जुन अहिले बजारमा हल्ला छ त्यो एकदमै गलत हो। मैले तपाईहरुलाई यसको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। पहिला सुरुमा त अब माध्यमिक तहको मंसिर महिनामा प्रतिशत निर्धारण हुन्छ र मंसिर महिनामा नै माध्यमिक तहको विज्ञापन खुल्छ र माध्यमिक तहको विज्ञापनको लागि हामी एउटा ग्रुप भएर महावि म्याथको लागि तपाईहरुको लागि मैले विशेष यो भिडियोको कमेन्ट बक्समा पहिलो कमेन्ट राखिदिएको छु। महावि म्याथको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु मेरो ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसमा हामी बेलुका 9 बजे हामी एउटा ग्रुप भएर छलफल गरेर पढ्न सक्छौँ। अब रह्यो निम्न माध्यमिक तहको कुरा। निम्न माध्यमिक तहको पनि प्रतिशत निर्धारण चाहिँ मंसिरमा नै हुन्छ, तर माघ महिनामा चाहिँ विज्ञापन हुने भनेर शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिका प्रस्तुत गरिसकेको छ। अब लास्टली रह्यो कुरा के त भन्दा प्राथमिक तह। प्राथमिक तहको विज्ञापन नहुने भनेर जुन बजारमा भनिएको छ त्यो चाहिँ ठिक होइन अथवा सत्य होइन। किन होइन भन्दा माध्यमिक तह र निम्न माध्यमिक तहको विज्ञापन खुल्दै गर्दाखेरि यो सालको समय अवधि सिद्धिँदैछ, तर यही सालमा प्रतिशत निर्धारण भएर अर्को साल लाउने बित्तिकै प्राविको विज्ञापन हुन्छ। त्यसैले यो विज्ञापन जुन अब हुनेवाला प्राविको विज्ञापन छ यो 82 सालमा नभएर 83 को वैशाखमा हुन्छ, तर वैशाखमा हुँदै गर्दा पनि यसको प्रतिशत निर्धारण चाहिँ 82 सालकै हो। तपाईहरुले यो कुरा आफूले एकचोटि tsc.gov.np मा गएर वार्षिक कार्यतालिका यो मैले यहाँ पछाडि पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। तपाईहरुले स्पष्ट यसमा क्लियर गराइएको छ। हजुरहरूले राखेको कमेन्ट र क्वारीहरूको सबै जवाब मैले दिएँ हुम्ला जस्तो लाग्छ। हिजोको लाइभ सेसनमा पनि मैले यो सबै कुरा तपाईहरुलाई बताइसकेको छु, तर पनि मनले मानेन र भिडियो आज पनि बनाइदिइहालेँ। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ top tricks, motivational top शैक्षिक न्युज बेलैमा लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।